शी लिड्स आइकन कार्यक्रममा सहभागी हुन देशभरका 140 जना महिला जनप्रतिनिधिले आवेदन दिएका छन्। महिला जनप्रतिनिधिको प्रेरणादायी कार्यको सम्मानमा आयोजित शी लिड्स आइकन कार्यक्रममा देशभरका 140 जना महिला गाउँपालिका अध्यक्ष, नगरपालिकाका प्रमुख वा उपाध्यक्ष वा उपप्रमुखले आवेदन दिएका हुन्। जन्मजात विभेद र मानवाधिकारको कमीले शिकार भइआएका महिलाको सङ्घर्षको कदर गर्दै कल्प इम्पावर वुमेन नेपालले शी लिड्स आइकन कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा नेपाली महिला जनप्रतिनिधिको प्रेरणादायी कार्यलाई सम्मान गर्दै विश्वस्तरमा उनीहरूको योगदानको उजागर गर्ने उद्देश्य राखिएको आयोजक संस्थाका अध्यक्ष पूजा कोइरालाको भनाइ छ।
27 जना महिला जनप्रतिनिधि जतिजनालाई हामीले यहाँनिर अहिले सेलेक्ट हुनुभएको घोषणा गऱ्यौँ। उहाँहरूलाई देखेर चाहिँ जतिजनाले काम गरिरहनु भएको छैन उहाँहरूलाई चाहिँ एउटा प्रेरणा बन्न सकोस् भन्ने हिसाबले हामीले कम्पिटिसन गराइरहेछौँ होइन। यसमा चाहिँ हामीले मेनली फोकस भनेको चाहिँ उहाँहरूबिच चाहिँ राम्रो प्रतिस्पर्धा गराउन सक्यो भने चाहिँ काममा निखारता ल्याउन सकिन्छ र उहाँहरूलाई अझै अकाउन्टेबल र जवाफदेही बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले गरेको हो।
कार्यक्रमको सुरुवातमा महिला जनप्रतिनिधिलाई खुल्ला रूपमा आवेदन दिन आह्वान गरिएको थियो, जसमा कुल 140 जना महिला जनप्रतिनिधिको आवेदन प्राप्त भएको थियो। आवेदन फारमहरूको सङ्कलन विभिन्न जिल्लाबाट भएको थियो। आवेदन मध्येबाट 27 जना सर्ट लिस्टमा परेका छन्। शी लिड्स आइकनमा बडीगाड गाउँपालिका अध्यक्ष गण्डकी थापा, सुनवल नगरपालिकाकी मेयर विमला अर्याल लगायत छन्। चयन भएका जनप्रतिनिधिलाई जनमतका लागि प्रस्ताव गरिएको र जनमत अनलाइन प्रणाली ई सेवा र अफलाइन मोबाइल म्यासेज प्रणालीबाट सङ्कलन गरिएको छ। जनमतका आधारमा 3 जना शी लिड्स आइकनको रूपमा चयन गरिनेछ। छनौट भएका महिला जनप्रतिनिधिको कार्यस्थलमा वृत्तचित्र निर्माण हुनेछ। निर्णायक मण्डलमा राजनीतिक क्षेत्रबाट अष्टलक्ष्मी शाक्य, सामाजिक क्षेत्रबाट सरू जोशी र सञ्चार क्षेत्रबाट चारु चड्डा छन्।